सुकुमायाले भुन्टी र भूपेन्द्रको डिभोर्स गराउन चाहिरहेकी छिन्। प्रमाणको लागि जेरी र भूपेन्द्रको फोटो र भिडियो लिइरहेकी छिन् भने अब भुन्टी र भूपेन्द्रको अदालतमा डिभोर्स पेपरमा साइन गर्दाखेरि के भुन्टीले त्यो पेपरमा साइन गर्न सक्छिन् या त फेरि आफ्नै मायाले भूपेन्द्रसँग छुटिन सक्दिनन्? भुन्टीले भूपेन्द्रसँग छुटिसकेपछि त्यो नयाँ केटासँग फेरि बिहे गर्लिन् या त एक्लै आफ्नो जिन्दगी चलाउनिन्? आजको यस भिडियोमा हामी पुरा बताउन लागिरहेका छौँ। भिडियोलाई भने अन्त्यसम्म हेर्नुहोला। भूपेन्द्रको परिवारले यो सोच्न सकेको छैन कि ती असली भुन्टी होइनन् भन्ने कुरा, किनकि भुन्टीले जब भूपेन्द्रसँग डिभोर्स गर्छु त्यस्तो अवस्थामा म कहिले पनि सम्पत्ति लिन्न भनेकी थिइन्, तर अहिले आएर सम्पत्ति लिन्छु भन्ने भुन्टी हुन सक्दैनन् भन्ने कुरा भूपेन्द्रको परिवारले सोच्न पर्ने थियो। भूपेन्द्रको परिवार त भुन्टीले सम्पत्ति लान्छ भनेर भुन्टीलाई कुनै पनि हालतमा त्यो सम्पत्ति दिनुहुन्न र हामीले छुटाउनुहुन्न, त्यसको लागि हामीले भुन्टीलाई मार्न परे पनि पछि पर्नुहुन्न भन्ने भूपेन्द्रको परिवारले सोचिसकेको छ। तर भुन्टी यस्तो थिएनन्, भुन्टीको पछाडि कोही छ र भुन्टी यी होइनन् भन्ने सोच कुनै पनि भूपेन्द्रको परिवारमा यस्तो आएको छैन। यस्तो कारणले गर्दा उनीहरू दिन प्रतिदिन फसिरहेका छन्। सुकुमायाले पनि भूपेन्द्र र जेरीको फोटो र भिडियो लिइसकेकी छिन्। अदालतमा भूपेन्द्रले बाहिर केटीहरूसँग आफ्नो श्रीमतीलाई छोडेर यसरी मोज मस्ती गरेर हिँड्ने भएकोले भुन्टी भूपेन्द्रसँग बस्न सक्दिनन्। त्यही कारणले गर्दा भुन्टी र भूपेन्द्रको डिभोर्स गराउनु पर्छ भनेर सुकुमाया लागिरहेकी छिन्। यता भुन्टीलाई माया गर्ने त्यो नयाँ केटाले पनि भुन्टी भेटिएको भन्ने कुरा थाहा पाइसकेपछि धेरै नै खुसी भएका थिए र टोकलेसँग पनि त्यो नयाँ केटाले आफ्नो भुन्टीसँग विगतमा यसरी भेट भएको थियो भन्ने कुरा सबै खुलाइसकेका छन्। आफूले भुन्टीलाई धेरै मन पराउँछु पनि भनिसकेका छन्। अब भने भुन्टीलाई भेट्नको लागि नयाँ केटा र टोकले भुन्टी भएको ठाउँमा गइसकेका छन्। अब भुन्टीले के भन्लिन् त दर्शकबिन, नयाँ केटालाई आफूले मन पराएको कुरा त्यो नयाँ केटाले भुन्टीलाई भनिसकेपछि के भुन्टीले त्यो नयाँ केटाको मायालाई स्वीकार्ने छिन्, आफूले त्यो नयाँ केटासँग बिहे गर्ने छिन् भन्ने कुरा आगामी दिनमा हामीले थाहा पाउने नै छौँ। तर भुन्टीले यति छिटै त्यो नयाँ केटासँग बिहे गर्न सक्दैनन्, किनकि भुन्टीले पहिला भूपेन्द्रलाई डिभोर्स दिनुपर्छ र अझै पनि त्यो नयाँ केटालाई राम्रोसँग बुझ्नुपर्छ भुन्टीले, किनकि एकपटक उनले धोका खाइसकेकी छिन्। अब आफ्नो आमा बुवा दाई सुकुमाया लगायत आफ्ना आफन्तलाई सोधेर मात्र भुन्टीले आफ्नो जीवनलाई अगाडि बढाउनु पर्छ। भुन्टीको जीवनमा खुसियाली र रमाइलो छाओस् भन्ने हामी जस्तो दर्शकलाई यही चाहना रहेको छ भन्दै आजको भुन्टी सिरियलको रिभ्युज भिडियो यति नै। फेरि पनि यस्तै भुन्टी सिरियलमा के के भइरहेका छन् भन्ने बारेमा अर्को भिडियो लिएर हामी आउने नै छौँ। अहिलेलाई बिदा हुन्छौँ। हस् त, धन्यवाद।